हेलो एभ्रिवान, मेरो नाम मिना हो र म नेपालबाट हुँ। म 22 इयर्सको भइसकेँ र करेन्टली म चाणक्य कलेजमा BBS third इयरमा पढ्दैछु। आज म यो भिडियो बनाउन बाध्य भइसकेँ किनभने अहिले मेरो घरको सिचुएसन देखेर मलाई आफ्नै प्यारेन्ट्सहरूबाट अनसेफ फिल भइरहेको छ, उहाँहरूबाट थ्रेट फिल भइरहेको छ र साथसाथै एकदम डर पनि लागिरहेको छ। र अहिले म यो भिडियो चाटचाटो बनाइरहेको छु किनभने मेरो प्यारेन्ट्सहरूले मलाई एक सेकेन्डको लागि पनि छोड्नुहुन्न र यदि मैले डोर लक गरिहालेँ भने पनि डोर नै फुटाउला झैँ गरी गर्नुहुन्छ। त्यसै कारणले अहिले उहाँहरू घरमा हुनुहुन्न, बाहिर जानुभएको छ र त्यसैले म अलिक छिटो यो भिडियो बनाइरहेको छु। खास गरी कुरा चाहिँ के हो भन्दाखेरि 5 वर्ष अगाडि अनलाइन गेमिङको थ्रुबाट मैले एउटा बङ्गलादेशी केटालाई भेटेको थिएँ र त्यति बेला हामी दुवैजना सँगै गेम खेल्थ्यौँ। गेम खेल्दा खेल्दै हामीलाई एकअर्काप्रति माया बस्यो र हामी रिलेसनमा रहेँ। रिलेसनमा रहेको एक हप्तापछि नै मेरो बोयफ्रेन्डले मलाई आफ्नो होल फ्यामिलीसँग भेटाउनु भयो, उहाँको होल फ्यामिलीसँग कुरा पनि गराउनु भयो र मैले कुरा पनि गरेँ। यसरी 5 इयर्स रिलेसनमा रहँदाखेरि जब जब म आफ्नो बोयफ्रेन्डसँग भिडियो कलको थ्रुबाट कुरा गर्थेँ तब तब म उहाँको फ्यामिलीसँग पनि कुरा गर्थेँ र यसरी 5 इयर्स रिलेसनमा रहँदाखेरि म उहाँको फ्यामिलीसँग पनि कन्ट्याक्टमै रहन्थेँ। हामी रिलेसनमा भएको एक महिनापछि नै जब मेरो प्यारेन्ट्सलाई हाम्रो बारेमा थाहा भयो त्यति बेला मैले र मेरो बोयफ्रेन्डले मिलेर मेरो प्यारेन्ट्सलाई सम्झाउने धेरै प्रयास गरेका थियौँ र स्पेसली मेरो ड्याडलाई भिडियो कलको थ्रुबाट मेरो बोयफ्रेन्डले सम्झाउने धेरै कोसिस गर्नुभएको थियो। तर इन रिटर्न चाहिँ मेरो ड्याडीले मेरो बोयफ्रेन्डको मात्र नभइकन उहाँको रिलिजनको, उहाँको कन्ट्रीको र साथसाथै उहाँको फ्यामिलीको बारेमा पनि धेरै नराम्रो नराम्रो कुरा भन्नुभएको थियो, धेरै नराम्रो कमेन्ट्सहरू गर्नुभएको थियो र धेरै इन्सल्ट पनि गर्नुभएको थियो। र मेरो ड्याडीले मेरो बोयफ्रेन्डलाई यतिसम्म पनि भन्नुभएको थियो कि त आफ्नो आमालाई र आफ्नो बहिनीलाई यहाँ नेपालमा छोडेर जा, त्यसपछि मात्र तँलाई मिना दिन्छु भन्ने जस्तो नराम्रो कुराहरू पनि गर्नुभएको थियो मेरो बोयफ्रेन्डको अगाडि। र यसरी 5 इयर्स रिलेसनमा रहँदाखेरि जब जब मेरो प्यारेन्ट्सलाई हाम्रो रिलेसनको बारेमा थाहा भयो तब तब मैले र मेरो बोयफ्रेन्ड मिलेर मेरो प्यारेन्ट्सलाई सम्झाउने धेरै प्रयास गरेका थियौँ। स्पेसली भिडियो कलको थ्रुबाट मेरो बोयफ्रेन्डले मेरो प्यारेन्ट्सको अगाडि धेरै रुनु पनि भएको थियो, धेरै गिरगिराउनु भएको थियो कि हामी दुवैजनालाई अलग नगर्नुहोस्, हामी एकअर्कासँग धेरै माया गर्छौँ, हामी एकअर्कासँग बिहे गर्न चाहन्छौँ भनेर मैले र मेरो बोयफ्रेन्डले मिलेर मेरो प्यारेन्ट्सको अगाडि धेरै सम्झाएको थिएँ। त्यही पनि मेरो प्यारेन्ट्सले हाम्रो कुरा कहिल्यै बुझ्नु भएन र मेरो फोन पनि लिएर जानुहुन्थ्यो ताकि म मेरो बोयफ्रेन्डसँग कन्ट्याक्टमा नरहोस्, मेरो बोयफ्रेन्डसँग नबोलोस् भनेर। यो सब भइसकेपछि र मेरो प्यारेन्ट्सको बिहेभियर देखेर मैले र मेरो बोयफ्रेन्डले बुझिसकेका थियौँ कि मेरो प्यारेन्ट्स कहिले पनि यो म्यारेजको लागि मान्नुहुन्न भनेर। त्यसै कारणले पछि हामीले आफ्नो रिलेसनलाई सिक्रेट राख्यौँ ताकि हामी एडल्ट भइसकेपछि हामी। आज म यो जुन भिडियो पोस्ट गर्दैछु योभन्दा पनि अगाडि मैले एउटा भिडियो पोस्ट गरेको थिएँ जुनको अन्त्यमा चाहिँ म अब प्रहरी कहाँ या फिर लयर कहाँ जानेवाला छु भन्ने मैले कुरा गरेको थिएँ। र खास गरी चाहिँ त्यो भिडियो मैले एक महिना अगाडि नै बनाएको थिएँ एज अ सेफ्टी पर्पोजको लागि भनेर। तर मैले सोचेको पनि थिएन कि अहिले आएर मलाई त्यो भिडियो अपलोड गर्न यस्तो बाध्य हुन्छु भनेर। र हजुरहरूमध्ये कतिले त्यो भिडियो हेर्नु पनि भएको छ होला र कतिले हेर्नु भएको छैन होला। त्यसैले त्यो भिडियोको बारेमा म यसमा अलिकति भन्नेवाला छु र त्यसपछि मैले के के गरेँ, म कहाँ कहाँ गएँ त्यसबारेमा पनि म यसमा भन्नेवाला छु। खास गरी कुरा चाहिँ के हो भन्दाखेरि 5 वर्षदेखि म एउटा बङ्गलादेशी केटासँग घनिष्ठ सम्बन्धमा छु। हामी दुवैजना वयस्क भइसक्यौँ र एकअर्कासँग बिहे गर्न चाहन्थे र मेरो बोयफ्रेन्डको परिवारले चाहिँ हाम्रो बिहेको लागि पहिले नै मानिसक्नु भएको थियो र मलाई आफ्नो बुहारीको रूपमा स्वीकार्नु भइसकेको थियो। तर मेरो परिवारले चाहिँ हाम्रो जात फरक भएको कारणले मात्र हाम्रो बिहेको लागि मानिरहनु भएको थिएन। त्यही पनि मैले र मेरो बोयफ्रेन्डले पटक पटक मेरो प्यारेन्ट्सलाई सम्झाउने धेरै कोसिस गरेका थिएँ, तर पनि मेरो प्यारेन्ट्सले हाम्रो कुरा कहिल्यै बुझ्नु भएन। उहाँले सधैँ मेरो फोन लिएर जानुहुन्थ्यो जब हाम्रो रिलेसनको बारेमा उहाँलाई थाहा हुन्थ्यो। र मेरो प्यारेन्ट्सले मेरो बोयफ्रेन्डको मात्र नभइकन उहाँको जातको बारेमा, उहाँको धर्मको, उहाँको कन्ट्रीको बारेमा र साथसाथै उहाँको फ्यामिलीको बारेमा पनि धेरै नराम्रो नराम्रो कुरा गर्नुहुन्थ्यो। उहाँको धेरै बेइज्जती गर्नुहुन्थ्यो, धेरै नराम्रो शब्दहरू बोल्नुहुन्थ्यो। त्यही पनि हामीले मेरो प्यारेन्ट्सलाई सम्झाउने धेरै कोसिस गर्थेँ, तर हामी सधैँ नाकामयाब रह्यौँ। मेरो प्यारेन्ट्सले हाम्रो कुरा कहिले पनि बुझ्ने कोसिस नै गर्नु भएन र नाही बुझ्नुभयो। र यसरी चाहिँ मेरो बोयफ्रेन्डलाई मेरो बुबाले एकचोटि शर्त पनि राख्नु भएको थियो। त्यो शर्त चाहिँ के हो भन्दाखेरि यदि मेरो बोयफ्रेन्डले मेरो बुबालाई 10 लाख दिनुहुन्छ भने त्यसपछि मात्र मेरो बुबाले मलाई आफ्नो बोयफ्रेन्ड कहाँ पठाइदिन्छु भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो। मेरो बोयफ्रेन्ड मिडल क्लास फ्यामिलीबाट हुनुहुन्छ, उहाँसँग त्यति धेरै रकम नभए तापनि उहाँले 1.5 लाख जति चाहिँ पठाउनु भएको थियो मेरो 1.5 लाख जति पठाउनु भएको थियो र त्यही पैसा युज गरेर मैले बङ्गलादेश जान पनि कोसिस गरेको थिएँ। तर इमिग्रेसन अफिसमा प्यारेन्ट्स कन्सेन्ट नभएको कारणले मलाई जान दिनु भएन, जबकि मसँग सबै डकुमेन्ट्सहरू पनि थिए, मैले सबै डकुमेन्ट्स सो पनि गरेँ। र त्यसपछि त्यहाँबाट म फर्किएँ र फर्किसकेपछि मेरो प्यारेन्ट्सले मलाई जबरजस्ती घर लैजानुभयो, जबकि म जान चाहदिनँ थिएँ, त्यही पनि मलाई जबरजस्ती घर लैजानुभयो र घर लगेर मेरो सबै डकुमेन्ट्सहरू उहाँले लिनुभयो, मेरो फोन पनि लिनुभयो। र मैले एक हप्तासम्म मेरो प्यारेन्ट्सलाई कन्भिन्स गराएँ मेरो बोयफ्रेन्डसँग कुरा गर्नलाई र उहाँले मान्नु पनि भयो। र मेरै फोनको थ्रुबाट मेरो बुबाले मेरो बोयफ्रेन्डसँग कुरा पनि गर्नुभयो र उहाँले मेरो बुबाले मेरो बोयफ्रेन्डलाई नेपालमा आउनलाई भने, उहाँको प्यारेन्ट्ससँग नेपालमा आउनलाई पनि भन्नुभएको थियो। र उहाँले मेरो बुबाले आफै हामी दुवैजनाको राम्रोसँग कोर्ट म्यारेज गराइदिन्छु भनेर वादा पनि गर्नुभएको थियो, प्रमिस गर्नुभएको थियो। र यसरी दुई तिनचोटि कुरा पनि गर्नुभयो मेरो बोयफ्रेन्डसँग मेरो प्यारेन्ट्सले। र कुरा गर्दाखेरि मेरो बोयफ्रेन्डले आफ्नो होल डकुमेन्ट्स पनि देखाउनु भएको थियो, जस्तै कि NID, voter ID card, job card, त्यस्तो सबै डकुमेन्ट्स देखाउनु भएको थियो। होल घर पनि देखाउनु भएको थियो, घरको पुरै टुर गराउनु भएको थियो र आफ्नो हाइट वेट कति छ त्यो सबै आफ्नो भन्नु पनि भएको थियो। र मेरो बोयफ्रेन्डको जुन प्यारेन्ट्स हुनुहुन्छ उहाँलाई मेरो प्यारेन्ट्ससँग पनि कुरा गर्न लाउनु भएको थियो र यसरी दुवै प्यारेन्ट्स बिच कन्भर्सेसन पनि भएको थियो र मेरो बोयफ्रेन्डले आफ्नो होल बायोडाटा पनि भन्नुभएको थियो। यसरी कुरा भएको एक हप्तापछि पनि मेरो प्यारेन्ट्सले मेरो फोन रिटर्न गर्नु भएन, जुनको कारणले मलाई आफ्नो प्यारेन्ट्समाथि शङ्का लाग्न थाले। र मैले एक दिन चाहिँ मेरो मम्मीलाई सोधेँ कि यदि मेरो बोयफ्रेन्ड यहाँ आए पनि हजुरहरूले मेरो बोयफ्रेन्डसँग मेरो बिहे गराइदिनुहुन्न है भनेर मैले मेरो आमालाई सोधेँ। र सोद्धाखेरि उहाँले सिधै भन्नुभयो कि हो, त्यो यहाँ नेपालमा मात्र आओस् न, त्यसलाई कि माथि पठाइदिन्छु कि जेल पठाइदिन्छु भन्ने जस्तो कुरा गर्नुभयो। यसरी मेरो प्यारेन्ट्सले चाहिँ पटक पटक मेरो भरोसा तोड्नुभयो। मैले चाहिँ उहाँलाई जति भरोसा गरे पनि पटक पटक मैले उहाँलाई भरोसा गरेँ तापनि उहाँले पटक पटक मेरो भरोसालाई तोड्नुभयो। मेरो फिलिङ्सलाई बुझ्नलाई उहाँले कहिले पनि कोसिस गर्नु भएन, न ही मेरो इमोसन बुझ्ने कोसिस गर्नुभयो, जबकि मेरो प्यारेन्ट्सहरू आफैले पनि इन्टरकास्ट म्यारेज गर्नुभएको थियो। र यसरी मैले 2 महिनासम्म, रिसेन्टलीको कुरा हो यो, 2 महिनासम्म सम्बन्ध सम्झाउन धेरै कोसिस गरेँ मेरो प्यारेन्ट्सलाई, तर पनि उल्टै मेरो प्यारेन्ट्सले मलाई थ्रेट गर्न सुरु गर्नुभयो। मेरो बुबाले झन् मलाई मेरो फेस एसिडले जलाइदिन्छु, मेरो हात खुट्टा भाँचिदिन्छु, मलाई जबरजस्ती मेरो बिहे गराइदिन्छु आफ्नै जातको केटासँग, या फिर मलाई सुधार केन्द्रमा पठाइदिन्छु, यस्तो यस्तो भनेर मलाई धम्की दिन सुरु गर्नुभयो।
यसरी इन्टरनेटबाट गेम खेल्दा खेल्दै सुरुवात भएको मिनाको 5-6 वर्षको लामो प्रेम कहानी घर परिवारले अस्वीकार गरेपछि अब मिनाले कस्तो कदम चाल्छिन्? इन्टरनेटबाट सुरुवात भएको प्रेम कहानीले कुन मोड लिन्छ जान्नको निम्ति चाँडै भाग 2 भिडियो आउँदैछ, हेर्न नछुटाउनुहोला।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।